ल सुरु गरौँ है। आजको च्याप्टर तपाईको अनुपात रेसियो सम्बन्धी रहेको छ है। रेसियो सम्बन्धी कसो खालको प्रश्न सोध्छ भनेर प्रश्न आउन सक्छ है। पहिलो प्रश्नले के सोधेछ, क्याल्कुलेसन गर्नु होला है साथी, आफैले क्याल्कुलेसन गरेर एन्सर भन्नु होला है। पहिलो प्रश्नले के सोधेछ, यदि A is to B is equal to 3 is to 4 र B is to C is equal to 7 is to, sorry, 5 is to 7 हो भने A is to C को मान कति होला है। क्याल्कुलेसन गर्नुहोस् साथीहरू, क्याल्कुलेसन गर्नुहोस् त। कसरी क्याल्कुलेसन गर्ने हो भन्दाखेरि A ले के भन्छ 15 is to 16 हुन्छ, B ले भन्छ 10 is to 25, C ले भन्छ 15 is to 28, D ले के भन्छ 12 is to 16 है। क्याल्कुलेसन कसरी भने मैले अलिकति हिन्ट दिन्छु, हिन्टको आधारमा तपाईहरुले आफैले गर्नुहोला है। A by B भनेको कति दिए, 3 बाई B दिएछ। त्यस्तै गरी तपाईको B by C कति दिएछ, 5 बाई 7 दिएछ है। यो दिइसकेपछि क्याल्कुलेसन यसरी गर्नु होला है। तपाईको A by B into तपाईको B by C है। क्याल्कुलेसन गर्नुहोस् त, तपाईको 3 बाई यो कति हो, 3 बाई 4 है साथी, मैले B लेखेको छु, 3 बाई 4 इन्टु तपाईको 5 बाई 7। क्याल्कुलेसन गर्नुहुन्छ भने कति आयो, कति आयो ल भनिदिनुहोस् त, कति आयो? गुड गुड गुड, एकदम सही जवाब दिनुभएछ है। सी आउन जान्छ 15 बाई तपाईको 28 भनेको अप्सन कतिमा दिएछ, अप्सन सीमा दिएछ है। कन्फ्युजन छ भने सोध्न सक्नुहुनेछ है। क्लियर छ? क्लियर छ साथीहरू? ओके। 21 बाई 20 हुन्छ र हुँदैन नि त। तपाईको सी 15 बाई 28 हुन जान्छ। अप्सन सी यसको सही जवाब हुन जान्छ। तपाईले यसो प्रश्न आइदियो भने तपाईले इजिली क्याल्कुलेसन गर्नुहोला है साथी। ल अब अर्को प्रश्नतर्फ लाग है। तपाईको दोस्रो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। शिला, कैलाश र शिव क्रमशः है, शिला, कैलाश र क्रमशः 12, 10 र 8 वर्षका छन् भने रु 60 उनीहरूका उमेरको अनुपातमा बाँडियो भने शिवले कति रुपियाँ पाउँछ? एले भन्छ रु 14, बीले भन्छ रु 16, सीले भन्छ रु 20 र डीले भन्छ तपाईको अप्सन 24। ल गेस गर्नुहोस् त। दुईको कसरी क्याल्कुलेसन गर्ने हो भन्दाखेरि यसरी बुझ्नु होला है। के भनेछ, कैलाश कति वर्षको रहेको छ तपाईको? 12 वर्षको रहेछ। कैलाशको 12 वर्ष भयो, सरी शिलाको 12 वर्ष, कैलाशको 10 वर्ष र शिवको कति भयो? 8 वर्ष छ भने रु 60 उनीहरूका उमेरमा अनुपातमा बाँडियो भने शिवले कति रुपियाँ पाउँछ है? शिवले पाउने रकम है, शिवले कति पाउँछ? शिवको अनुपात कति दिएछ? 8 दिएछ। बाँकी सबैलाई जोड दिने है, 12 प्लस 10 प्लस 8 जोड दिने अनि बाँकी जति रकम हुन्छ नि, जति रकम हुन्छ त्योसँग मल्टिप्लाई गरिदिनु होला है। कति आयो? 16 आयो। गुड गुड, 16 यसको सही जवाब हुन जान्छ है। 16 लाउनु भएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. Okay, clear छ? ओके, क्लियर छ। ल अब अर्को प्रश्नतर्फ लागौँ है। यो प्रश्न यस्तो आइदियो भने क्याल्कुलेसन गर्नु होला है साथी, कन्फ्युज नहुनु होला। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईको तेस्रो प्रश्न हेरिदिनुहोस् त। तेस्रो प्रश्नले के सोधेछ, दुईवटा सङ्ख्याहरू 5 is to 7 को अनुपातमा छन्, यदि दुवैमा 3 जोड्दा नयाँ अनुपात 4 is to 5 हुन्छ भने ती सङ्ख्याहरू कति रहेका छन्? बुझेन सर? ल क्वेसनलाई फेरि म दोहोऱ्याउन चाहन्छु। प्रश्नले पहिला बुझ्नु होला है, अनि मात्र क्याल्कुलेसन गर्नुहोला। दुईवटा सङ्ख्याहरू 5 is to 7 है, दुईवटा सङ्ख्या जुन छ नि, कुन अनुपातमा दिएको छ? 5 is to 7 को अनुपातमा दिएको छ। यदि दुवैमा 3 जोड्दा नयाँ अनुपात 4 is to 5 हुन जान्छ। क्लियर छ? हुन्छ भने ती सङ्ख्या कति रहेछन् है, ती सङ्ख्या कति रहेछन्? म अलिकति हिन्ट दिन्छु, हिन्टको आधारमा तपाईँले क्याल्कुलेसन गर्नु होला है। 5 is to 7, यसलाई 5x मानिदिने, यसलाई 7x मानिदिने, दुवैमा कति जोड्दा? 3 जोड्दा है, दुवैमा 3 जोड्दा आउने अनुपात कति हुन जान्छ? 4 बाई 5 है। अब क्रस मल्टिप्लाई गरेर यक्सको भ्यालु फाइन्ड आउट गर्नुहोस् त। यक्सको भ्यालु फाइन्ड आउट गर्नु, यक्सको भ्यालु आउन जान्छ कति? स्क्रिन क्लियर राख्नु न, क्लियर त मैले राखिदिएछु, तपाईँले हेर्नु होला, जुम गरेर पनि हेर्न सक्नुहुनेछ है साथी। ल, यसको सही जवाब कुन हुन सक्छ? यसको भ्यालु क्यालकुलेसन गर्नुहुन्छ भने 1 आउन जान्छ है, यानि कि अप्सन 5 र 7 यसको सही जवाब हुन जान्छ, अप्सन सी है, सी यसको सही जवाब हुन जान्छ है। क्लियर छ? क्लियर छ, बुझ्नुभयो नि त? दुवै सङ्ख्या भनेको रेसियोमा दिएछ, दुवैमा तपाईँको 3 जोडिदिने, जोडिसकेपछि आएको भनेको जोड्दाखेरिको नयाँ अनुपात भनेको 4:5 हुन जान्छ भने ती सङ्ख्या कतिवटा रहेछ, यक्सको भ्यालु फाइन्ड आउट गर्ने अनि ती सङ्ख्यामा यक्सको भ्यालु राखिदिनुहुन्छ भने 5 र 7 हुन जान्छ। क्लियर छ? ल, अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको चौथो प्रश्न हेर्नुहोस् त। क्लियर प्रश्न तपाईँको स्क्रिन क्लियर देखिएन कि क्या हो र साथीहरू? एकछिन है, क्लियर जुम गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ है साथी, जुम गरेर पनि हेर्न सक्नुहुनेछ है, जुम गरेर हेरिदिनुहोस् त। ल, चारौँ प्रश्नतर्फ लागौँ है। चौथो प्रश्नले के सोधेछ? क्लियर छैन? चौथो प्रश्नको सही जवाब तपाईँले क्यालकुलेसन गर्नुहोस् त। तीनवटा सङ्ख्याहरू 5, 7, 8 समानुपातमा छन् भने चौथो सङ्ख्या पत्ता लगाउनुहोस्। इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ है। 5/7 is equal to 10 by x, calculation गर्नु होला है, क्रस मल्टिप्लाई गर्नु होला है। क्रस मल्टिप्लाई गरेर फाइन्ड आउट गर्नुहोस् त। 14 आयो, ओके, एकदम सही जवाब है। 14 यसको सही जवाब हुन जान्छ। स्क्रिन क्लियर छैन सर, ओके, तपाईँले आफ्नो स्क्रिन जुम गरेर हेर्न सक्नुहुनेछ है, आफूले स्क्रिन जुम गरेर हेर्नु होला है। ल, यसको सही जवाब कति आयो? 14 आयो, ओके, डी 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 यसको सही जवाब हुन जान्छ है, अप्सन डी यसको सही जवाब हुन जान्छ। ल, अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको पाँचौँ प्रश्न हेर्नुहोस् त के भन्छ। पाँचौँ प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। रामको तौल 60 केजी छ र श्यामको तौल 48 केजी छ भने राम र श्यामको तौलको अनुपात पत्ता लगाउनुहोस्। इजिली क्यालकुलेसन गर्न सक्नुहुनेछ है। पाँचौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त, ल भनिदिनुहोस् त। एकदम इजी छ है, मात्र रेसियो फाइन्ड आउट गर्नु छ, अरू केही गर्नु छैन है। राम र श्याम भनेको छ है, रामको पहिला लेखिदिने, रामको 60 केजी छ, त्यसपछि श्यामको कति केजी छ? 48 केजी छ। केजी केजी क्यान्सल, अनि क्यालकुलेसन गर्नुहुन्छ भने कति रेसियो आउन जान्छ? ल भनिदिनुहोस् त, कति रेसियो आयो? 5:4 भनेको कति नम्बरमा दिएछ? बीमा दिएछ। ओके, बी नै यसको सही जवाब हुन जान्छ है, बी यसको सही जवाब हुन जान्छ। केही छैन साथीहरू, तपाईँको सेटिङमा हेर्नु होला है। सेटिङमा एडभान्समा गएर, सेटिङको एडभान्समा गएर तपाईँको 180 पीमा गएर क्लियर हेर्न सक्नुहुनेछ है। तपाईँले जुम गरेर पनि हेर्न सक्नुहुनेछ है। केही छैन, तपाईँले आफ्नो यहाँ त टेक्निकल प्रब्लम कुनै छैन, तपाईँले आफूले त्यो नेट सम्बन्धी हेर्नु होला। ल क्लियर छ। ल अर्को प्रश्नतर्फ लागौँ है, धेरै समय वेस्ट नगरी आफूले आफ्नो क्वेसनतर्फ लागौँ है। 1 किलोग्राम र 200 ग्रामको अनुपात कति हुन्छ है? यसको सही जवाब तपाईँले एन्सर दिन सक्नुपर्ने हुन्छ। इजी छ है, केही छैन, मैले नै गरिदिरहेछु। 1 किलोग्राम 1 केजी भनेछ, त्यसपछि तपाईँको 200 ग्राम भनेछ है। यसमा के ख्याल गर्नुहोला भन्दाखेरि केजीलाई केमा कन्भर्ट गरिदिने? ग्राममा कन्भर्ट गरिदिने, 1000 ग्राम हुन जान्छ है, बाई 200 ग्राम। क्यालकुलेसन गर्नुहुन्छ भने कति आउन जान्छ? प्रश्न नम्बर 6 को सही जवाब कुन हुन सक्छ? ल भन्दै जानुहोस् त, के भनेछ? 200 ग्राम र 1000 ग्राम भनेको क्यालकुलेसन गर्दाखेरि 5/1 आउन जान्छ है। 5:1 भनेको कतिमा दिएछ? अप्सन सी, गुड, यसको सही जवाब हुन जान्छ अप्सन सी है। C is the right answer. Clear छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। एकदम इजी छ, तपाईँहरूले आफूले पनि गर्न सक्नुहुनेछ, यसमा कुनै तपाईँहरूलाई समस्या आउँदैन है साथीहरू। यो पनि हेर्नुहोस् त, प्रश्नले के सोधेछ? सातौँ प्रश्न हेरिदिनुहोस् त, के भन्छ? 7.25 प्रतिशतलाई दशमलवमा रूपान्तर गर्नुहोस्। 0.725 हुन्छ कि 0.0725 हुन्छ, 725 हुन्छ कि तपाईँको 72.5 हुन्छ? ल गेस गर्नुहोस् त। यसको प्रति कन्भर्ट गर्नुपर्ने हुन्छ है। 7.25 है, 7.25% दिएछ है। प्रतिशतलाई हटाउनुहुन्छ भने 100 हुन जान्छ अब 100 हुने बित्तिकै दशमलव पछि कतिवटा अङ्क दिएछ भनेको दुईवटा यसरी थपिदिने। थपिसकेपछि कतिवटा 1 2 3 4 आयो है। 4 आइसकेपछि दशमलवमा कन्भर्ट गर्न सकिन्छ नि त, 0.0725 हुन जान्छ। क्लियर छ? Option B is the right answer है। बी गेस गर्नुभएकामा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। सातौँ प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। B is the right answer. Good, clear छ? इजी प्रश्न छ है, सबैले गर्न सकिन्छ है। ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको आठौँ प्रश्न हेर्नुहोस् त। आठौँ प्रश्न है, इजीबाट हामीले बिस्तारै बिस्तारै हार्डमा जानेछौँ है साथीहरू। यदि कुनै सङ्ख्याको 40% है, यदि कुनै सङ्ख्याको 40% अर्को सङ्ख्याको 2/3सँग बराबर भए पहिलो र दोस्रो सङ्ख्याको अनुपात कति हुन्छ? एकदम भिभिआई प्रश्न रहेको छ है साथी, नोट गर्नुहोला है, यसो प्रश्न आउन सक्छ है साथी। कसरी क्यालकुलेसन गर्ने हो भन्दा पहिला क्वेसनलाई फेरि म दोहोऱ्याउन चाहन्छु। यदि कुनै सङ्ख्याको 40% अर्को सङ्ख्याको 2/3सँग बराबर भए पहिलो र दोस्रो सङ्ख्याको अनुपात कति हुन्छ? एले भन्छ 2:5, बीले भन्छ 3:7, सीले भन्छ 5:3, डीले भन्छ 7:3। ल तपाईँले आफैले पनि क्यालकुलेसन गर्न सक्नुहुनेछ है। 8को एसिजीले 8को सी भनिराख्नु भएछ। ओके, ल भन्दै जानुहोस्। कसरी क्यालकुलेसन गर्ने हो भन्दाखेरि यसरी हेर्नुहोस् त। सबभन्दा पहिला प्रश्न अनुसार गर्ने है। प्रश्न अनुसार यक्सको के गरिदिने, यक्सको 40%सँग तपाईँको 2y/3 भनेको पहिलो सङ्ख्या यक्स मानिदिने है। पहिलो भनेको यक्स मानिदिने, दोस्रो भनेको वाई मानिदिने है। क्लियर छ? वाई मान्नु होला है साथी। दुईवटा यानि कि पहिलो र दोस्रो सङ्ख्याको अनुपात बनेछ। भइसकेपछि पहिलो भनेको यक्स हो भने दोस्रो भनेको वाई, यति मानिसकेपछि यो फर्ममा तपाईँले क्यालकुलेसन गर्नुहोला। यक्सको 40%सँग 2/3सँग बराबर हुन्छ, 2/3सँग बराबर भयो। अब यसलाई कसरी क्यालकुलेसन गर्ने हेर्नुहोस् त। कसरी क्यालकुलेसन गर्नुहुन्छ भन्दाखेरि यसलाई म मेटिदिँदैछु है, तपाईँले सारिसक्नुभयो होला है। ल यसलाई 40 यक्स बाई 100 गरिदिनुहुन्छ भने 2 बाई वाई अनि 3 हुन जान्छ। तपाईँले यक्स बाई वाई फर्ममा लाउनु होला है, क्यालकुलेसन गर्दै जानुहोस्। अनि यक्स बाई वाईको फर्ममा लाउनुहुन्छ भने के हुन जान्छ, 10/6मा आउँछ भनेको 5/3 है। 5 दुना 10 हुन्छ, 3 दुना 6, यानि कि 5/3को रेसियोमा आउँछ है साथी। 5/3 क्यालकुलेसन आफैले गर्नु होला है साथी। यसमा यो अलि सानो स्क्रिनमा त्यति खासै क्यालकुलेसन हुन सक्दैन है, तपाईँहरूले आफै क्यालकुलेसन गर्नुहोला। मैले हिन्ट दिन्छु, हिन्टको आधारमा आफैले क्यालकुलेसन गर्नुहोला। अप्सन सी है, सी आयो, सी यसको सही जवाब हुन जान्छ है। 5/3 यसको सही जवाब हुन जान्छ। केही छैन है, टर्म तपाईँले समात्नुपर्ने यो कुरा हो है साथी। प्रश्नले के भनेछ, यक्सको 2/3, यो बुझिहाल्नुहुन्छ भने आफैले पनि क्यालकुलेसन गर्न सक्नुहुनेछ है। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। आठौँ प्रश्न, नौ प्रश्न हेरिदिनुहोस् त। नौ प्रश्नले के सोधेछ, अनुपात P plus Q is to P minus क्यूमा कुन विकल्प जोड्दा P plus Q को whole square is to P minus Q को होल स्क्वायर अनुपात बन्दछ। अब ए बी सी र डी दिएछ, तपाईँले आफैले क्यालकुलेसन गर्नुहोस् त। प्रश्न अनुसार है, उक्त सङ्ख्या मानिदिने यक्स है, उक्त सङ्ख्या मानिदिने यक्स, उक्त सङ्ख्या निकाल्नुपर्ने सङ्ख्या भनेको लेट यक्स मानिदिने। मानिसकेपछि शर्त अनुसार है, शर्त अनुसार प्रश्नले के भनेछ, अनुपात यतिमा कुन विकल्प जोड्दा, यानि कि उक्त विकल्प भनेको यक्स मान्ने, मानिसकेपछि P plus Q by P minus क्यूमा तपाईँले यक्स जोड्ने, जोडिसकेपछि पी प्लस क्यूको होल स्क्वायर गर्ने अनि पी माइनस वानको होल स्क्वायर गर्ने। प्रश्न त यही सोधेछ है, प्रश्नले ठ्याक्कै यही सोधेछ, तपाईँले क्यालकुलेसन गर्नुहोला। क्यालकुलेसन गर्दाखेरि एन्सर आउँदैन है, नन अफ एबोभ है। मैले अलरेडी क्यालकुलेसन गरेर राखिदिएछु, तपाईँले आफै क्यालकुलेसन गर्नुहोला।
यसको यो अप्सन एबिसी मध्ये कुनै पनि आउँदैन है, कुनै पनि आउँदैन। आफूले क्यालकुलेसन गर्नुहोला। यसको सही जवाब हुन जान्छ नन अफ एभोभ, यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? यसो प्रश्न याद गर्नुहोला, यसो प्रश्न आउँछ भने नन अफ एभोभ हुन्छ है। 9 को डी यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लाग्यो है। तपाईँको दशौं प्रश्न हेरिदिनुहोस् त, एकदम इक्जाममा आउने खालको प्रश्नहरू रहेका छन् है साथी। टिपोट गर्नुहोला है साथी, आफ्नो नोटबुकमा टिपोट गर्नुहोला, यसै टर्मबाट तपाईँको इक्जाममा आउने हो है। पिक्चर क्लियर हेरिरहेको छैन, हेर्नुपर्ने साथी, आफ्नो त्यो सेटिङ मिलाउनु होला है। सेटिङमा तपाईँको सेटिङमा प्रब्लम छ है। सेटिङ प्लस नेटको स्पिड कस्तो छ त्यसमा डिपेन्ड पर्छ। 60 लिटर मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ। दुध र पानीको अनुपात 1:2 बनाउन कति लिटर पानी थप्नु पर्दछ? एले भन्छ 20, बीले भन्छ 30, सीले भन्छ 40 र डीले भन्छ तपाईँको 60। ल भनिदिनुहोस् त, क्यालकुलेसन कसरी गर्नुहोला है, कसरी क्यालकुलेसन गर्नुहोला? म अलिकति हिन्ट दिन्छु, हिन्टको आधारमा तपाईँले क्यालकुलेसन गरेर फाइन्ड आउट गर्नुहोला है साथी। ल यसको सही जवाब कुन हुन सक्छ? डी भनेर राख्नुभएछ 60 है। तपाईँले यसरी क्यालकुलेसन गर्नुहोला है। रेसियोको तपाईँको यक्स के भन्छ, तपाईँको सबभन्दा पहिला 60 लिटर मिश्रण दुध र पानीको अनुपातमा 2:1 दिएछ त 2x plus 1 x equal to 60 गरिदिने है। यसबाट तपाईँको के को भ्यालु आउँछ? यक्सको भ्यालु आउँछ। आइसकेपछि दुध र पानीको अनुपात 2:1 बनाउन कति लिटर थप्नु पर्दछ भनेको छ है। कति लिटर थप्नु पर्दछ भन्दाखेरि निकाल्नु पर्ने यक्सको भ्यालु कति आयो? यक्सको भ्यालु कति आयो? तपाईँले यक्सको भ्यालु कति आयो? तपाईँको 20 आउन जान्छ है। 20 आइसकेपछि अब हेर्नुहोस् त, जस्ट अपोजिट रहेको छ है, 2:1। यसको सही जवाब हुन जान्छ अप्सन 60 है। 60 यसको क्लियर हुनु है, 60 यसको राइट एन्सर हुन जान्छ। यक्सको भ्यालु राख्ने, राखिसकेपछि दुवैको मिश्रण आउन जान्छ। अनि फेरि भनेको उल्टो दिएछ, 1:2 भनेको उल्टो दिएछ। उल्टो दिएको खण्डमा बनाउन कति लिटर पानी थप्नु पर्दछ भन्दाखेरि 60 लिटर। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 11 प्रश्न हेर्नुहोस् त, भिभिआई नै प्रश्न छ, तपाईँले टिपोट गर्न सक्नुहुनेछ है। 11 प्रश्नले के सोधेछ? 6a equal to B, sorry 4b equal to 6c भए a is to b is to c को मान निकाल्नुहोस्। ल भनिदिनुहोस् त, यसलाई कसरी क्यालकुलेसन गर्ने हो भन्दाखेरि एलसिएम फाइन्ड आउट गर्ने। पहिला 6 4 अनि 6 को एलसिएम निकाल्नु होला है। एलसिएम सबभन्दा पहिला एलसिएम निकाल्ने, के निकाल्ने? एलसिएम निकाल्ने। 6 4 अनि 6 को एलसिएम निकाल्नुहुन्छ भने कति आउन जान्छ? 36 यसको एलसिएम आउँछ। आइसकेपछि तपाईँले यसरी क्यालकुलेसन गर्नुहोला, 6a equal to 4b equal to 9c equal to 36। यतिसम्म क्लियर छ नि? यतिसम्म क्लियर भइसकेपछि यसपछि के गर्ने होला भन्दाखेरि यतिसम्म सार्नु भयो होला है। यसपछि के गर्ने, म यो यसलाई मेटिदिइरहेछु है। यसपछि के गर्ने भन्दाखेरि तपाईँको 6a equal to 36 गर्ने, त्यसपछि 4b equal to 36 गर्ने, त्यसपछि 9c equal to 36 गर्ने है। ए को भ्यालु कति आयो? 6 आउँछ। बी को भ्यालु कति आयो? 9 आउँछ र सी को भ्यालु कति आउँछ? 4 आउँछ है। देयरफोर अब के भनेछ, A is to B is to C को भ्यालु कति आउँछ राख्दै जानु, 6 is to 9 is to 4 भनेको अप्सन कतिमा दिएछ? ल भनिदिनुहोस् त, अप्सन कतिमा दिएछ? अप्सन कतिमा दिएछ? अप्सन ए है। ए यसको सही जवाब हुन जान्छ। क्लियर छ? Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। क्लियर छैन भनिराख्नु भएछ, क्लियर स्क्रिन छैन है, केही छैन है। एकछिन म हेरिदिइरहेछु क्लियर नभएको किन नहोला, हुनुपर्ने साथीहरू। ल भनिदिनुहोस् त, अब स्क्रिन क्लियर आएछ? आउनुपर्ने है, स्क्रिन क्लियर अब आउनुपर्ने है साथी, स्क्रिन त क्लियर आउनुपर्ने है साथी। ल 11 प्रश्न, अर्को प्रश्नतर्फ लाग है।
क्लियर छ सर स्क्रिन? ओके, ल अब क्लियर आइसक्यो, ओके छैन। ल अब अर्को प्रश्नतर्फ लागो, 12औं प्रश्नतर्फ लागो। 12औं प्रश्न हेरिदिनुहोस् त, 12औं प्रश्न है। श्यामको वलेटमा रु 1, 5 र 10 रुपियाँका नोटहरू क्रमशः 2:3:4 को अनुपातमा छन्। यदि जम्मा नोटको सङ्ख्या 81 भए रु 10 का नोटहरूको सङ्ख्या निकाल्नुहोस्। हो त्यही हो साथीहरू, आफ्नो भिडियोको क्वालिटी मेन्टेन गर्नुहोला है साथी, आफ्नो भिडियो क्वालिटी मेन्टेन गर्नुहोला है। ल एले भन्छ 32, बीले भन्छ 38 र सीले भन्छ 34 र डीले भन्छ 36। ल भनिदिनुहोस् त 12औं प्रश्नको सही जवाब कसरी क्यालकुलेसन गर्ने। पहिला म क्यालकुलेसन कसरी गर्ने हो म सिकाउँछु, त्यसको आधारमा तपाईँले क्यालकुलेसन गर्नुहोला है। प्रश्न नम्बर 12 को सही जवाब कुन हुन सक्छ तपाईँले ल भनिदिनुहोस् त। एउटा शैलीमा तपाईँको 1 5, श्यामको वलेटमा रु 1, 5, 10 र रुपियाँका नोटहरू छन् है। त्यसपछि के भनेछ 2:3:4 को अनुपातमा छन्। यदि जम्मा नोटहरूको सङ्ख्या 81 भयो रु 10 का नोटहरूको सङ्ख्या कति होला है। यसरी 10 का नोटहरू योभन्दा पहिला नै मैले हिन्ट दिएको आधारमा गर्नु होला है साथी। कसरी गर्ने 10 का नोट है, 10 का नोटको सङ्ख्या निकाल्नु पर्ने हामीलाई थाहा छ है। 10 का नोट भनेको रेसियो कतिमा दिएछ, 4 रेसियो भनेको 1 को नोट कति रेसियोमा, 2 रेसियोमा, 5 को नोट भनेको 3 रेसियोमा दिएछ अनि 10 को नोट भनेको 4 रेसियोमा दिएछ। त 4 भनेको माथि राखिदिने, सबै रेसियोलाई के गरिदिने, जोडिदिने, 1 + 5, सरी रेसियो भनेछ है, रेसियोलाई जोड्ने है, के रेसियोलाई जोड्नु पर्ने है, रेसियोलाई जोडिदिने। रेसियो भनेको 2 is to कति दिएछ, 2 + 3 + 4 दिएछ है। दुवै जोडिदिने अनि मल्टिप्लाई केले गरिदिने, टोटल सङ्ख्याले है। टोटल भनेको नोटको सङ्ख्या भनेको 81 दिएछ, 81ले मल्टिप्लाई गरिदिने। कति आयो, कति आयो ल भनिदिनुहोस् त। यो 4 हुन जान्छ, यो भनेको 81, 9 9 81 हुन जान्छ, 9 चौको 36, 36 आइसक्यो है। 36 हेर्नुहोस् त, 36 अप्सन कतिमा दिएछ, 36 भनेको अप्सन डीमा दिएछ है। डी यसको सही जवाब रहेको छ, डी यसको सही जवाब हुन जान्छ है। 36 यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? इजिली तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ है साथी। ल अर्को प्रश्नतर्फ लाग्यो है तपाईँको अर्को प्रश्न। साथीहरू आजको लागि त यतिकै भयो। ल अर्को यतिकै ल भनिदिनुहोस् त साथीहरू, अरू प्रिपरेसन गर्ने हो कि यतिकै छाडिदिने, ल भनिदिनुहोस् त। भन्नुहुन्छ सर अर्को म्याथमेटिक्सको गरिदिनु भनेपछि म गरिदिन्छु, नत्र भन्ने तपाईँको रेसियो सम्बन्धी सोध्न सक्ने भिभिआई प्रश्न त मैले यतिकै कलेक्सन गरेछु है। तपाईँको अरू कुनै समस्या छ भने तपाईँले कमेन्टमा अरू गर्ने हो। ल म हेरिदिरहेछु अर्को पनि तपाईँको। ल एभरेज सम्बन्धी गर्ने, ल एभरेज सम्बन्धीमा जाने, ल अरू सेट गर्ने हो। ल औसत सम्बन्धी हेरिदिनुहोस् त, औसत सम्बन्धी, ल औसत सम्बन्धी एउटा गरिदिने। ल औसत सम्बन्धीको पहिलो प्रश्न हेरिदिनुहोस् त के भन्छ। पहिलो प्रश्नले के सोधेछ भन्दाखेरि तपाईँको 50, 80 अनि 40, 70 को औसत कति हुन्छ ल भनिदिनुहोस् त। ल भनिदिनुहोस् त। एले के भन्छ 50, बीले भन्छ तपाईँको 58, सीले भन्छ 70 र डीले भन्छ तपाईँको 80। इजिली तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ है साथी, इजिली तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ है। कसरी क्यालकुलेसन गर्ने हो भन्दाखेरि तपाईँको फर्मुला म लेखिदिन्छु, फर्मुलाको आधारमा गर्नुहोला है। ल सिग्मा एक्स बाई एन। अब क्यालकुलेसन गरेर एन्सर भन्दै जानुहोस् त कति आयो। सबै जोडिसकेपछि सिग्मा यक्स भनेको 290 आउँछ है। सबै जोड्नुहुन्छ, यो सबै जुन डाटा दिएछ नि जोड्नुहुन्छ, सिग्मा यक्स भनेको 290 आउँछ। टोटल भनेको 5 4। क्यालकुलेसन गर्नु त कति आयो, 58 आयो। 58 भनेको अप्सन कतिमा दिएछ, अप्सन बी है। गुड गुड, बी आएछ भने तपाईँको एन्सर राइट छ है। ल अब अर्को प्रश्नतर्फ लागो है। एकदम भिभिआई प्रश्न रहेको छ, भिभिआई प्रश्न रहेको छ है साथीहरू, टिपोट गर्नुहोला। प्रश्नले के सोधेछ, 50 यक्स 60 40 70 को औसत 60 भए यक्सको मान कति होला? एले भन्छ 50, बीले भन्छ 60, सीले भन्छ 70 र डीले भन्छ 80। ल भनिदिनुहोस् त, ए बी सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन लाग्छ? क्यालकुलेसन गर्ने यसरी है, सिग्मा तपाईँको यक्स बाई एन गरिदिने है। यो फर्मुलाबाट युज गर्ने। तपाईँको यो कति दिएछ, यो कति दिएछ तपाईँको 60 दिइहालेछ है। अनि यो सबै जोड्नुहुन्छ नि, यो सबै जोड्नुहुन्छ भने तपाईँको कति आउन जान्छ? जोडिदिनुहोस् त, यो सबै जोड्ने एउटा यक्स फर्ममा आउँछ है। जोडिदिनुहुन्छ भने अनि एउटा यो सङ्ख्या आउँछ, अनि बाँकी यनको सङ्ख्या कति दिएछ? 5 दिएछ। ओके, 5 दिएछ। अनि क्यालकुलेसन गर्नु होला है। क्यालकुलेसन गरिसकेपछि यक्सको भ्यालु जति आउँछ त्यति एन्सर डी आयो। ओके, डी नै यसको सही जवाब हुन जान्छ। 80 लाउनु भएछ। ओके, 80 लाउनु भएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। दोस्रो प्रश्न हेरिदिनुहोस् त के भन्छ। दोस्रो प्रश्न हेरिदिनुहोस् त, 5 प्रति गोटाको 50वटा सुन्तला र 10 प्रति गोटाको तपाईँको 100 सन्तुलाको औसत प्रति गोटा कति होला? ल यसको फर्मुला म लेखिदिन्छु, तपाईँले आफैले क्यालकुलेसन गर्नुहोला है। यो पढ्नुभयो होला है साथी, एक्स वान एन वान प्लस तपाईँको एक्स टू र एन टू पढ्नुभयो होला है, सब साथीले पढ्नुभयो होला है। एन टू यो फर्ममा दिएछ है। यो फर्मुला युज गरेर क्यालकुलेसन गर्नुहोस् त कति आयो यो फर्मुलामा है। एक्स वान भनेको कति दिएछ, सरी यो भनेको एक्स वान हो है। एन भनेको कति दिएछ? 5 दिएछ। तपाईँको एक्स टू भनेको 100 दिएछ अनि 10 भनेको यो दिएछ, अनि बाँकी भनेको टोटल सङ्ख्या जोडिदिने, 5 प्लस 5 प्लस 10 जोडिदिने, कति आयो? वानको बी आयो 8 पोइन्ट कति, 8.3 आयो। गुड, 8.33 लाउनु भएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको चौथो प्रश्न हेरिदिनुहोस् त, एकदम भिभिआई प्रश्न रहेको छ, तपाईँले टिपोट गर्नुहोला है साथी। अर्थ मन्त्रालयमा कार्यरत 50 जना कर्मचारीको औसत उमेर 40 छ र 20 कर्मचारीको अन्यन्त्र सरुवा भयो भने जसको औसत उमेर 55 छ भने बाँकी कर्मचारीको औसत उमेर निकाल्नुहोस्। एले भन्छ 30, बीले भन्छ 32, सीले भन्छ 40 र डीले भन्छ 45। ल भनिदिनुहोस् त, ए बी सी र डी मध्ये हजुरको विचारमा कुन उपयुक्त हुन सक्छ? ल भनिदिनुहोस् त। यसको के गर्ने, कसरी गर्ने, तपाईँले आफैले विचार गर्नुहोस् त। एले भन्छ 30, बीले भन्छ 35, सीले भन्छ 40 है। पहिला प्रश्न बुझ्नु होला है। 50 जना कर्मचारीको औसत उमेर 40 छ। ओके, 50 जना कर्मचारीको उमेर 40 छ। ओके, के भन्छ अरे 20 कर्मचारीको अन्यन्त्र सरुवा भयो भने जसको औसत उमेर 55 छ भने बाँकी कर्मचारीको औसत उमेर निकाल्नुहोस्। यसलाई कसरी क्यालकुलेसन गर्ने हो भन्दाखेरि सर्वप्रथम सुरुको कर्मचारीको औसतसँग राखिदिने अनि माइनस भनेको हालको गरिदिने है। हालको कर्मचारी भनेको कतिबाट दिएछन्? हालको कर्मचारी 20 जना सरुवा भएछन् जसको औसत भनेको 55 रहेको छ है। बाई भनेको 50 माइनस 20 है। यो फर्ममा गइसकेपछि तपाईँले आफैले क्यालकुलेसन गर्न सक्नुहुनेछ है। तपाईँको सुरुको औसतको क्यालकुलेसन र हालको औसतको क्यालकुलेसनको माइनस गरिदिनुहुन्छ भने तपाईँको एन्सर हुन जान्छ। कति आयो? एसजीले 4 को ए भनी राख्नु भएछ, कति आयो ल भनिदिनुहोस् त? 30। ओके, 30 लाउनु भएछ भने तपाईँको एन्सर राइट छ है। 30 लाउनु भएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer है। ल भनिदिनुहोस् त, 30 हो। ओके, पढ्नुपर्छ है, आफ्नो तयारी भनेको निरन्तर दिनुपर्छ है। 30 यसको सही जवाब हुन जान्छ। 30 आयो र कतिजनाको 30 आयो ल भनिदिनुहोस् त? 30 लाउनु भएका सम्पूर्ण साथीहरूको एन्सर राइट छ। क्लियर छ? यो मेटे हुन्छ। ल अर्को प्रश्नतर्फ लागौँ है। पाँचौँ प्रश्न हेरिदिनुहोस् त। पाँचौँ प्रश्नले के सोधेछ? पाँचौँ प्रश्नले के सोधेछ? सीताले आफूसँग भएको आधा रकम रितासँग लिई रिताले दिएको रकमको आधा रकम रामसँग सापट लिई यसरी जम्मा भएको रु 28 ले खाजा खाई भने उसँग सुरुमा कति पैसा थियो? कति पैसा थियो? एकदम भिभिआई प्रश्न रहेको छ है। यसलाई कसरी गर्ने, क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि पहिले प्रश्नलाई बुझ्नु होला है। क्वेसनलाई फेरि म दोहोऱ्याउन चाहन्छु है। सीताले आफूसँग भएको आधा रकम है, आधा रकम रितालाई दिई, रिताले दिएको रकमको आधा रकम रामसँग सापट लिई, यसरी जम्मा भएको टोटल रकम कति बाँकी रह्यो? 28, जुन खाजामा खाएछ है। 28 रकम बाँकी भइसकेपछि बाँकी खाजामा खाएछिन् भने सुरुमा कति रुपियाँ थियो है? प्रश्न अनुसार है, शर्त अनुसार, प्रश्न अनुसार यसलाई यसरी गर्ने, उक्त सङ्ख्या भनेको यक्स लेट मानिदिने, निकाल्नु पर्ने सङ्ख्या भनेको यक्स मानिदिने। मानिसकेपछि तपाईँले यसरी क्यालकुलेसन गर्नुहोला, x plus x by 2 plus x by 4 अनि 28 है। यो फर्ममा जाने, यो क्यालकुलेसन गर्ने, कति आयो ल भन्दै जानुहोस् त, फास्ट एन्सर भनिदिनुहोस् त। क्यालकुलेसन गर्नुहोला, यक्सको भ्यालु जति आउँछ त्यति नै एन्सर हुन जान्छ है। कति आयो? 16 आयो, गुड, 16 यसको सही जवाब हुन जान्छ है। क्यालकुलेसन गर्नुहोस् त, 16 आउँछ भने तपाईँको एन्सर राइट छ है। क्यालकुलेसन गरिसकेपछि यदि हजुरको एन्सर 16 आउँछ भने तपाईँको एन्सर राइट छ है। सारिसक्नुभयो होला है। 16 आयो, 5 को ए, गुड, एकदम सही जवाब है। 16 आउन जान्छ है। क्यालकुलेसन आफैले गर्नु होला है। ल अर्को प्रश्नतर्फ लागौँ, मेरै हुन्छ होला। ल 16 आउँछ है, गुड, 5 को ए यसको राइट एन्सर हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ है। 16 प्रश्न हेरिदिनुहोस् त। 16 प्रश्नले के सोधेछ? 5 जना ज्यामीले दैनिक रूपमा निम्नलिखित ज्याला पाउँछन्, रु 150, 200, 120, 300, 350 छ भने तिनीहरूको औसत ज्वाला कति होला? इजिली तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ है। मैले हिन्ट दिनु परेन है, यो फर्ममा दिएछ, तपाईँले क्यालकुलेसन गर्नुहोला है। यक्स बाई एनमा दिएछ, एन भनेको कति? 1 2 3 4 5 हो, 5 जना ज्यामी दिएछ है। अनि बाँकी जति रकम छ नि जोडिदिने अनि एनसँग डिभाइड गरिदिनुहुन्छ भने तपाईँको एन्सर आउन जान्छ है। ल क्यालकुलेसन गरेर भनिदिनुहोस् त कति आयो, कति आयो ल भनिदिनुहोस् त। बी आयो। ल बी लाउनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। 224 आयो भने तपाईँको एन्सर राइट छ है। Option A is the right answer. Clear छ? ल अर्को प्रश्नतर्फ लागौँ है। सातौँ प्रश्न हेर्नुहोस् त। सातौँ प्रश्न, कुनै एक कक्षामा 30 केटाको औसत उमेर 30 र 20 केटीको औसत उमेर 12 छ भने उक्त कक्षाको औसत उमेर कति होला? मैले फर्मुला अघि नै बताएको थिएँ है, एक्स वानवाला फर्मुलामा छ है साथीहरू, x one n one plus x two n one, sorry two n one plus n टूमा दिएछ है। क्लियर छ? यो फर्मुला युज गर्ने, युज गरिसकेपछि क्यालकुलेसन गर्नु होला, जति आउँछ त्यति तपाईँको एन्सर हुन जान्छ। क्यालकुलेसन गरेर भनिदिनुहोस् त। ल भनिदिनुहोस् त सातौँ प्रश्नको एन्सर ल भनिदिनुहोस् त। मैले हिन्ट दिएछु, हिन्टको आधारमा तपाईँले क्यालकुलेसन गरेर फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। पोइन्टमा आउँछ, डी आयो, ओके, 12.6 है। 12.6 लाउनुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। 12.6 लाउनु भएछ भने तपाईँको एन्सर राइट छ है। Option D is the right answer है। डी आइरहेछ भने तपाईँको एन्सर राइट छ। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको सातौँ प्रश्न हेरिदिनुहोस् त। सातौँ प्रश्नले के सोधेछ? सातवटा सङ्ख्याहरूको औसत 18 छ। यदि सुरुको तीनवटा सङ्ख्याहरूको औसत 14 र अन्तिमका तीनवटा सङ्ख्याहरूको औसत 19 छ भने बिचको सङ्ख्या कति होला? एकदम भिभिआई छ, अलिकति घुमाउरो छ तर एकदम इजी छ। बुझ्नुहुन्छ भने सबै इजी हुन्छ, बुझ्नु हुँदैन भने सबै हार्ड लाग्छ है। ल यसलाई कसरी क्यालकुलेसन गर्ने, क्वेसन बुझ्नु भएन होला, क्वेसन पढ्नु होला, दुई पटक तीन पटक पढ्नु होला। सातवटा सङ्ख्याहरूको औसत 18 छ। यदि सुरुको तीनवटा सङ्ख्याहरूको औसत 14 र अन्तिम तीनवटा सङ्ख्याहरूको औसत 19 छ भने बिचको सङ्ख्या कति होला? सबभन्दा पहिला मैले लेखिदिरहेछु है सातवटा सङ्ख्याहरू है। सपोज यो ए ए है, ए ए ए ए ए ए कतिवटा भयो? 1 2 3 4 5 6 सेभेनवटा। सेभेनवटा भइसकेपछि अब हेर्नुहोस् त, प्रश्नले के सोधेछ? यदि सुरुको तीनवटा सङ्ख्याहरूको औसत 14, तीनवटा है, तीनवटा सङ्ख्याहरूको औसत कति दिएछ? 14 दिएछ।
ठिक छ, यहाँसम्म क्लियर छ नि? 14 अनि यसको औसत निकालिदिनुहुन्छ, टोटल 3ले मल्टिप्लाई गरिदिनुहुन्छ भने टोटल आउन जान्छ। अब हेर्नुहोस् त, अब अन्तिम तीनवटा भनेछ है, अन्तिम तीनवटा सङ्ख्याहरूको औसत कति दिएछ? कति दिएछ? अन्तिम तीनवटाको 19 दिएछ है, 19 दिएछ, 3ले मल्टिप्लाई गरिदिने। यहाँसम्म त क्लियर छ। क्लियर भइसकेपछि है, क्लियर भइसकेपछि अब हामीलाई लास्टमा है, लास्टमा के भनेछ? 7वटाको 18 है, 7वटाको यानि कि 18को 7ले मल्टिप्लाई गरिदिने, यानि कि यो टोटल औसत भयो है साथी, टोटल औसत टोटल हुन जान्छ है 7 इन्टु 18। यतिसम्म भइसकेपछि यो फर्ममा आउन जान्छ। 14मा 3ले मल्टिप्लाई गरिदिनुहुन्छ भने 42 आउन जान्छ, प्लस ए भनेको यहाँ ए राखिदिने, प्लस 57 हुन जान्छ, 19 तिया 57। यो भनेको 18 इन्टु 7 गर्नुहुन्छ भने कति आउँछ? 126 है। यो फर्ममा आइसकेपछि आफैले क्यालकुलेसन गर्न सक्नुहुनेछ है। यहाँसम्म क्लियर छ नि? यहाँसम्म बुझिसक्नुभयो होला है। 7वटा पुरै टर्म राखिदिने, 3वटाको तपाईँको यहाँ 14 दिएछ, 3ले मल्टिप्लाई गर्ने, फेरि लास्टको 3वटा दिइहालेछ, 19ले मल्टिप्लाई गरिदिने, अनि टोटलको औसतसँग इक्वल गरिदिने है। टोटलसँगको 18 दिएछ अनि 7ले मल्टिप्लाई गरिदिने, त्यससँग इक्वल यसो फर्ममा आउँछ है। यसो फर्ममा आइसकेपछि तपाईँले ए को भ्यालु फाइन्ड आउट गर्ने, क्यालकुलेसन गर्ने है। क्यालकुलेसन कसरी गर्ने हो? तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ है। ए को भ्यालु भनेको कति आयो? 27 आयो। ओके, 27 लाउनु भएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन सी यसको सही जवाब हुन जान्छ। C is the right answer. Good. ल अब अर्को प्रश्नतर्फ लागौँ। क्लियर छ? ल अब अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नले के सोधेछ तपाईँको? 32 जना विद्यार्थीहरू भएको कक्षाको औसत उमेर 60 छ। यदि शिक्षकको उमेरलाई पनि लिने हो भने औसत 1ले वृद्धि हुन्छ भने शिक्षकको उमेर पत्ता लगाउनुहोस्। एकदम भिआइपी प्रश्न आइसक्यो है साथीहरू। बुझ्नुहुन्छ भने इजी छ, बुझ्नुहुन्न भने धेरै अप्ठ्यारो लाग्छ है। भिभिआई नै प्रश्न रहेको छ। प्रश्न फेरि म दोहोऱ्याउन चाहन्छु, के भन्छ? 32 जना विद्यार्थीहरू भएको कक्षाको औसत उमेर 36 छ, 32 जनाको 36 छ औसत। यदि उक्त शिक्षकको उमेरमा है, यदि शिक्षकको उमेरलाई पनि लिने हो भने त्यसमा शिक्षकको एड गरिदिनु हो भने औसत 1ले वृद्धि हुन्छ भने शिक्षकको उमेर पत्ता लगाउनु पर्ने हो। 49 छ, 46 छ, 48 छ र 50 छ। 9को ए एससीजीले भनिसक्नु भएछ। Okay, good. र अब क्यालकुलेसन कसरी गर्ने हो भने तपाईँको म एउटा टर्मबाट फर्मुला लेखिदिन्छु, त्यसबाट क्यालकुलेसन गर्नु होला है। शिक्षकको उमेर निकाल्नु पर्ने है, शिक्षक सहितको मूल्य है, शिक्षक सहितको कुल उमेर है, शिक्षक सहितको कुल उमेर माइनस विद्यार्थीको मात्र है, विद्यार्थीको मात्र उमेर बुझ्नु होला है, सर्ट फर्ममा बुझ्नु होला, विद्यार्थीको मात्र उमेर बुझ्नु होला है। इजिली छ है। टोटल भनेको शिक्षक सहितको कुल उमेरमा तपाईँको विद्यार्थीको उमेर घटाइदियो भने के आउँछ? शिक्षकको उमेर आउन जान्छ है। क्यालकुलेसन यसरी गर्नुहोला। तपाईँको 32मा एउटा थपिदिनुहुन्छ भने कति आउँछ? 33 हुन जान्छ है। अलिकति क्लियर म गरिदिइरहेछु। तपाईँको यसरी क्यालकुलेसन गर्न सक्नुहुनेछ है साथी। धेरै नै भिभिआई नै प्रश्न रहेको छ। शिक्षक सहितको उमेर भनेको एक थप्दै जाने, 32मा एउटा थपिदिनुहुन्छ भने 33 हुन जान्छ, इन्टु तपाईँको 16मा एउटा थपिदिनुहुन्छ भने 17 आउन जान्छ, माइनस अब विद्यार्थीहरूको मात्र निकाल्ने 32 है, 32 इन्टु 16। क्यालकुलेसन गर्नुहोस् त। क्यालकुलेसन गर्नुहुन्छ भने कति आउन जान्छ? कति आयो ल भनिदिनुहोस् त। 49 आयो। ओके, 49 लाउनु भएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Clear हुनु है। शिक्षक सहितको उमेरबाट विद्यार्थीको मात्र घटाइदिनुहुन्छ भने के आउँछ? शिक्षकको उमेर आउन जान्छ। क्लियर छ? मेटे हुन्छ। Option A is the right answer. ल अब अर्को प्रश्नतर्फ लागौँ। क्लियर छ? दसौँ प्रश्नले के सोधेछ तपाईँको? कक्षामा भएका 20 विद्यार्थीहरूको औसत तौल 58.4 केजी छ, तर पछि एकजनाको तौल गलत लेखिएको रहेछ भन्ने जानकारी भयो। 65 केजी हुनुपर्नेमा 56 केजी भएको भए सही औसत कति होला है? सेम शिक्षकको उमेर जस्तै नै छ है साथीहरू। भिभिआई प्रश्न रहेको छ, यसलाई दुईचोटि चारचोटि रिपिट गर्नु होला है। मेबी यही प्रश्न मेबी आउन सक्छ कि है। एकदम भिभिआई प्रश्न रहेको छ। यसलाई कसरी गर्ने, मैले सिधै क्यालकुलेसन कसरी गर्ने हो म लेखिदिइरहेछु है। 58.4 दिएछ माइनस 56 प्लस 65 है। क्यालकुलेसन गर्नु होला। यति क्यालकुलेसन गरिसकेपछि तपाईँको ठ्याक्कै एन्सर आउन जान्छ। तौल सम्बन्धी रहेको छ। कक्षामा भएका 20 विद्यार्थीहरूको औसत पहिला निकालिदिने, त्यसपछि के भनेछ तौल लेखिएकोमा तपाईँको 56 केजी भएको भए सही हुन्थ्यो, तर 65 केजी सरी 56 के भन्छ अरे 65 केजी हुनुपर्नेमा 56 केजी लेखिएको छ है। दुवैको डिफ्रेन्स निकालिदिने, यानि कि तपाईँको माइनस 56 गरिदिने अनि 65 जोडिदिने, जति आउँछ त्यति। कति आयो? 58.8 आयो है। 58.8 यसको सही जवाब हुन जान्छ। अप्सन सी यसको राइट एन्सर हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ है। 11औं प्रश्नले के सोधेछ, 8 जना व्यक्तिहरूको औसत तौल 65 केजीको एक व्यक्तिलाई हटाएर नयाँ व्यक्ति लिँदा 1.5 केजीले वृद्धि हुन्छ भने उक्त नयाँ व्यक्तिको तौल कति होला? म पनि लेखिदिइरहेछु हिन्ट, कसरी क्यालकुलेसन गर्ने त्यसको आधारमा तपाईँले क्यालकुलेसन गर्न सक्नुहुनेछ है साथी। ल यसको कसरी गर्ने, 8 जना व्यक्तिको औसत उमेर भनेको यक्स र नयाँको वाइ मानौ है। सबभन्दा पहिले यसलाई के गरिदिने, 8 जनाको औसत भनेको उमेर यक्स मानिदिने, त्यसपछि नयाँको मानिदिने तपाईँको वाइ। वाइ मानिसकेपछि शर्त अनुसार गर्ने है। शर्त अनुसार कसरी गर्ने भनेदेखि 8x minus 65 plus y by 8 is equal to 8x plus 1.5 है, 1.5। अब यसलाई क्यालकुलेसन गर्नुहुन्छ भने यक्स क्यान्सल हुन जान्छ है, यक्स क्यान्सल हुन जान्छ। क्यान्सल भइसकेपछि वाइको मान 77 आउँछ है। क्यालकुलेसन आफैले गर्नुहोला। क्यालकुलेसन गर्नुहुन्छ भने यक्सको भ्यालुमा तपाईँको जसरी 8 उता गएर के आउँछ, उता यो भनेको 8 उता गएर 8x हुन जान्छ, त 8x र 8x cancel हुन जान्छ अनि वाइको एन्सर आउन जान्छ। वाइको जति आउँछ त्यति एन्सर भनेको option A is the right answer. Clear छ? अप्सन ए यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ है। 12 प्रश्न हेरिदिनुहोस् त। 12 प्रश्नले के सोधेछ, बाबु र छोराको औसत उमेर 27 छ। 5 वर्ष अगाडि दुई छोराको औसत 12 थियो। यदि दुई छोरा बीचको 4 वर्षको फरक भए बाबुको हालको उमेर कति होला? कति होला ल भनिदिनुहोस् त। यसको सही जवाब कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है। कति हुन जान्छ है। एकछिनको लागि यो क्वेसनलाई म पोज गर्छु है। यसलाई म पछि क्यालकुलेसन गरिदिन्छु, अलिकति यो ठुलो हुन जान्छ। यसलाई क्वेसनमा अर्को प्रश्नतर्फ लागौँ है। यसलाई म अर्को दिनमा गरिदिन्छु है, अलिकति ठुलो छ त्यही भएर है। ल 13औं प्रश्न हेरिदिनुहोस् त। 13औं प्रश्नले के सोधेछ, 20वटा सङ्ख्याको औसत 40 सरी 0 छ भने है, 0 छ, ती सङ्ख्याहरूको बढीमा कतिवटा सङ्ख्या शून्यभन्दा धेरै हुन सक्छ है। एकदम भिभिआई सर्ट रहेको छ है, त्यही पनि इक्जाममा आउने खालको प्रश्न रहेको छ है। 0 सङ्ख्याको औसत कति दिएछ, 0 सङ्ख्याको औसत कति दिएछ, 0 दिएछ है। 20 सङ्ख्याको है, 20 सङ्ख्याको जम्मा कति हुन जान्छ, 20 इन्टु 0 भनेको कति, 0 नै आउँछ है। त्यसकारण कम्तीमा एउटा सङ्ख्या शून्यभन्दा कम हुनै पर्दछ, त्यसैले बढीमा 19वटा सङ्ख्या शून्यभन्दा बढी हुन जान्छ है। अप्सन ए यसको सही जवाब हुन जान्छ है। 0 आउँछ भने 0 बाहेक कति, 19, 1देखि 20सम्म काउन्टिङ गर्न हुन्छ भने 19 आउँछ। अप्सन कति आयो, अप्सन कति आउँछ साथीहरू, ल भन्दै जानुहोस् त। बढी हुन्छ, त्यसैले बढीमा 19वटा सङ्ख्या शून्यभन्दा बढी हुन जान्छ, अप्सन ए हुन जान्छ है, 19वटा। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 14 प्रश्न हेर्नुहोस् त के भन्छ, 4वटा सङ्ख्याहरूको औसत 59 र सबैभन्दा ठुलो सङ्ख्या 83 हो भने सबैभन्दा सानो 29, बाँकीको अन्तर 28 छ भने ठुलो सङ्ख्या कुन हुन सक्छ? ल भनिदिनुहोस् त।
ए, बी, सी र डी मध्ये तपाईँलाई उपयुक्त एन्सर कुन लाग्छ? चारवटा सङ्ख्याहरूको औसत 59 छ, सबभन्दा ठुलो सङ्ख्या 83 हो भने सबैभन्दा सानो 29 हो भने बाँकी दुई अन्तरको 88 छ भने ठुलो सङ्ख्या कुन होला? साथीहरू, यो फर्ममा तपाईँले गर्न सक्नुहुनेछ है। सबभन्दा पहिला एउटा इक्वेसन हुन जान्छ, अलिकति हिन्ट दिन्छु, हिन्टको आधारमा तपाईँले साथीहरू आफैले गर्नुहोला है। 83 plus 29 plus x plus y है, उक्त सङ्ख्या तपाईँले यक्स मानिदिनु होला, 98 4 गर्नुहुन्छ भने तपाईँको बा एक्स के भन्छ अरे 112 plus x plus y equal to 236 आउन जान्छ। इक्वेसन 1 मानिदिने, मानिसकेपछि दोस्रो इक्वेसन है, दुवैको अन्तर कति दिएछ? X minus y equal to 28 है। दुवै इक्वेसन सोल्भ गर्नु होला, सोल्भ गरिसकेपछि जति आउँछ त्यति तपाईँको एन्सर हुन जान्छ। यक्सको मान तपाईँको 76 आउँछ, वाइको मान तपाईँको 48 है। कल्कुलेसन गर्नु होला, अलिकति ठुलो छ केही छैन है, कल्कुलेसन गर्नु होला, जति आउँछ त्यति तपाईँको एन्सर हुन जान्छ। बी यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लाग्यो है। 15 प्रश्न हेरिदिनुहोस् त के भन्छ। 15 प्रश्न एकचोटि हेर्नुहोस् त के भन्छ। तीनवटा सङ्ख्या एबिसी को औसत ए छ, त्यसो भए एबिसी र ए को औसत कति हुन्छ? तथ्याङ्क अपर्याप्त छ, 2a a by 2, डीले के भन्छ? ए ल भनिदिनुहोस् त, ल भनिदिनुहोस् त यसको सही जवाब कुन हुन सक्छ? यसलाई कसरी कल्कुलेसन गर्ने हो भन्दाखेरि पहिला तीनवटाको है, पहिला तीनवटाको जोड कति हुन्छ है, 3a दिएछ। ओके, तपाईँको पहिला तीनवटा सङ्ख्याहरूको योग भनेको 3a मानिदिनु होला। त्यसपछि 3a भन्दाखेरि तपाईँको a plus b plus 3 equal to a दिएछ है। तिनटाको यसरी बुझ्नु होला, मैले 3a कसरी लेखिदिएँ भन्दाखेरि यो लेख्नु होला, a plus b plus c भनेको तिनटा बुझ्नु होला, तिनटाको जोड भने 3 अलरेडी लेखिदिएँ, यानि कि a plus b plus c भनेको 3a, तिनटाको 3a भइसकेपछि अर्कोले के भनेछ, अब चौथो सङ्ख्या ए नै दिएको छ है, 3a तिनवटा सङ्ख्याको तपाईँको 3a भइसकेपछि चौथो सङ्ख्या कति दिएछ? 4 दिएछ, 4a नै दिएछ है। यसको सही जवाब तपाईँले कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है। यसको सही जवाब 4 नै ए दिएछ भन्दाखेरि 3a plus a equal to 4a गर्नुहुन्छ भने कल्कुलेसन गर्दाखेरि ए नै आउन जान्छ है। ए यसको राइट एन्सर हुन जान्छ। क्लियर छ साथीहरू? आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद। भोलि पनि तपाईँको म्याथमेटिकै सम्बन्धी हामीले प्र्याक्टिसको लागि नै ल्याउनेछौँ। आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।